पिँडालुको दाल चाहिँ मलाई असाध्यै मनपर्छ साथीहरू। अस्ति चाहिँ मैले घिउले झानेर बनाएको थिएँ, आज चाहिँ म नझानिकन बनाउँदैछु यसलाई। पिँडालुलाई मजाले धोएर बोइल गर्ने अनि एकछिन सेलाउन दिएपछि यसरी ताछेर अब चाहिँ यसलाई सानो सानो गरेर पिस गर्ने। ल अब चाहिँ पकाउनको लागि कराईमा तोरीको तेल राखेँ अनि जिरा र सुक्खा खोर्सानी फुराएँ, साथै एउटा प्याजलाई पनि मैले चप गरेर राखेँ अनि थोरै अदुवा र लसुन पनि पिसेर राखेर भुटेँ। थोरै बेसार अनि रेड चिल्ली पाउडर राखेर मिक्स गर्ने अनि एउटा टमाटरलाई पनि काटेर राखिदिने अनि थोरै थोरै जिरा र धनियाँको पाउडर राखेर थोरै नुन पनि राखेपछि यसलाई मिक्स गरेर एकछिन छोपेर पकाउने। टमाटर मजाले पाकेपछि मिक्स गरिदिने अनि यो काटेर राखेको पिँडालुलाई पनि राखेर एकछिन मिक्स गर्दै चलाउने। अनि मसँग प्याजको साग पनि थियो थोरै, यो पनि राखेँ र मजाले यसलाई पनि चलाइदिएँ। यसरी छोप्दै चलाउँदै गरेर पिँडालुलाई पनि 1-1.5 मिनटसम्म भुट्नुपर्छ। यतिको भएपछि अब चाहिँ यो पिँडालुलाई मजाले मिक्स गरिदिने अनि मनतातो पानी राख्दैछु यहाँ मैले आवश्यकता अनुसार। कतिको झोल राख्ने हो त्यही अनुसारले नै हामीले यहाँ पानी राख्नुपर्छ। अझ एकछिन यसलाई उमाल्नुपर्छ। मलाई चाहिँ अलिकति बाक्लो बाक्लो नै मनपर्छ, त्यसैले यति झोल राखेँ अनि स्वाद अनुसार नुन पनि थपेँ। अब यसलाई छोपेर एकचोटि मजाले उम्लिन दिनुपर्छ। ल हेर्नुहोस् त। अनि फेरि थोरै प्याजको साग र यो धनियाँ पातलाई पनि राखेर चलाइदिएँ। अनि मैले ग्यासको फ्लेम पनि अफ गरिसकेँ। यो चाहिँ अब बनेर तयार भयो साथीहरू, हेर्नुहोस् त। भिडियो मन परे लाइक कमेन्ट गर्न अनि नयाँ साथीहरूले फलो गर्न चाहिँ नबिर्सिनु होला। Thank you.